तपाईँले सिक्न तयार हुनु पर्यो। के तपाईँ सिक्न तयार हुनुहुन्छ? तपाईँसँग सिक्ने प्यास छ भने हामीसँग सिकाउने धेरै मोडलहरू छ, धेरै तरिकाहरू छ। ओके, त्यसो कुनै कुरो चाहिँ मैले भनेको भइसक्यो, अब नयाँ होइन। जुन बाटो हिँडेर तर हामी अगाडि बढ्दैछौँ त्यो बाटो हामी हिँडिसक्यौँ। ओके, हामीलाई थाहा छ कहाँ खाल्टो छ, कहाँ बाङ्गो छ, कहाँ मोड छ, हामीलाई थाहा छ। But you follow your upline. हो किन भन्नुहुन्छ? एउटा तपाईँ अपलाइन यहाँ हिँड्यो, त्यो खाल्टोमा खस्यो, अब उसले बाटो सिक्यो नि त खाल्टो रहेछ भनेर, अब ऊ दुःखबाट निस्क्यो। अब तपाईँलाई उसले के भन्छ, यहाँ खाल्टो छ, त्यहाँ चाहिँ यस्तो घुम्नु है भनेपछि मान्नु पऱ्यो परेन? के मान्नु पऱ्यो कि खस्नु पऱ्यो? तेस्रो उपाय छ त? तर त्यही टाइपको मान्छेहरू हुन्छ। हेर्नुहोस्, एउटा हुन्छ चलाक, एउटा हुन्छ बाठो। चलाक कस्तो हुन्छ भने ए अपलाइनले भन्यो ठिकै छ घुमेर जान्छ। बाटो कस्तो, ए कहाँ हो के त छैन कि, खसेपछि त ए हो रहेछ भन्छ, खसेर मात्रै उसले बुझ्छ कि। तपाईँ कस्तो गर्न चाहनुहुन्छ? हामीलाई बाठो बन्नु छैन, हामीलाई स्मार्ट बन्नु छ, अपलाइनलाई बिलिभ गर्नु छ, अपलाइनलाई फलो गर्नु छ। अपलाइनले चाहँदैन तपाईँ खाल्टोमा खसोस्, किन तपाईँ खाल्टोमा खस्नु भने घाटा कसलाई हुन्छ? अपलाइनले नै हुन्छ कि। यति बिलिभ हुनु पऱ्यो। अपलाइनले कहिले पनि तपाईँलाई खाल्टोमा खसाउन चाहँदैन, किन तपाईँ खस्यो भने ऊ पनि खसे जस्तो हो, तपाईँलाई निकाल्न चाहन्छ, तपाईँको समय बचाउन चाहन्छ। आज हामीलाई यहाँ पुग्न वर्षौँ लाग्यो, तर म तपाईँलाई वर्षौँ लाग्यो भन्न चाहँदैन। म चाहन्छु तपाईँको सपना तपाईँले चाहेको समयमा पुरा होस्, अनि मात्रै त्यो सपनाको महत्त्व हुन्छ। हो किन भन्नुहोस् त? सपना भन्ने कुरा हमेसा तपाईँले चाहेको समयमा पुरा भयो भने मात्रै महत्त्व हुन्छ। अनि बाबा भनेको छु, मानौ कसैको सपना छ अरे BMW किन्ने, BMW car, जो लग्जरी कारमध्ये पर्छ। अब उसले कार त पायो, तर 80 वर्षपछि पायो। अब के मतलब छ त?